सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै नेपाली कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। देउवाको फिर्तीपछि कांग्रेसको घर झगडा मिल्ने अपेक्षा विपरीत संस्थापन र इतर पक्षले छुट्टा छुट्टै समानान्तर गतिविधिलाई तीव्रता दिएपछि कांग्रेस एक ढिक्का हुनेमा झनै शंका बढाएको छ। इतर पक्षले राष्ट्रिय सम्मेलन गर्दै संस्थापन पक्षमाथि दबाव बढाउँदा पार्टीभित्र एकता भन्दा पनि ध्रुवीकरण बन्न थालेको छ, जसका कारण सानेपा भर्सेस सुनदेवी बन्दा नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला थप बढेको छ। एकातिर थापा नेतृत्वको कार्य समिति पार्टी संगठनलाई संस्थागत रूपमा अघि बढाउँदै 15औं महाधिवेशनको सुनिश्चितता गर्दैछ भने अर्कोतर्फ इतर पक्षले थापा नेतृत्वको वैधानिकता र पार्टीको भविष्यबारे असहमति राख्दै आएको छ। यस क्रममा संस्थापन पक्षले पार्टीलाई विघटनबाट जोगाउन आगामी 15औं महाधिवेशन रोक्न नसक्ने निष्कर्षसहित सभापति थापाको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन समिति नै गठन गरेको छ। यसले संस्थापन इतर पक्षलाई पेलेरै अघि बढ्ने संकेत गरिएको छ। मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले यसअघि नै तय भएको महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू समेत गठन गरेको छ। पार्टीभित्रै भिडिरहेका सभापति थापाले सोमबार सानेपाबाट इतर पक्षलाई चुनौती दिनेदेखि देउवा फकाउने रणनीति अपनाएका छन्। थापाले पार्टीभित्रको विवादलाई मात्र नभई वर्तमान सरकारमाथि पनि प्रहार गरेका छन्। गगनले सानेपाबाट दिएका 5 राजनीतिक सन्देशको चर्चा गरौं। 1. प्रधानमन्त्री र रास्वपामाथि काउन्टर। थापाले झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा लक्षित राजनीति चेत नभएको भन्दै चेतावनी दिए। उनले आफूलाई तर्साउन आफ्नो घर अगाडि गाडी तेर्साएर प्रहरी नै प्रयोग गरेको भन्दै सरकारमाथि गम्भीर आरोप लगाए। राज्यका संस्थाहरूलाई मन्त्री वा प्रधानमन्त्री कार्यालयमा बसेका व्यक्तिले आफ्नो इच्छा अनुसार सञ्चालन गर्न सकिन्छ भन्ने सोच गलत भएको उनको भनाइ छ।
प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यो दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यी घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ।
वर्तमान अर्थतन्त्र एउटा गम्भीर र विचित्रको विरोधाभासमा फसेको बताउँदै प्रधानमन्त्रीको शासकीय अराजकताको जन्जिर नतोडेसम्म अर्थतन्त्र नसुध्रिने उनको टिप्पणी थियो। 2. देउवा फकाउने रणनीति। इतर पक्षका नेताहरूले नै पूर्व सभापति शेरबहादुर देउवालाई फसाउन खोजेको भन्दै सतर्क रहन सानेपाबाट थापाले आग्रह गरे। देउवालाई दाई भनेर सम्बोधन गरेका गगनले आफ्नैले डुबाएको स्मरण गर्न आग्रह गर्दै फेरि पनि डुबाउन लागेको भन्दै निकटस्थहरूसँग सतर्क रहन चेतावनी दिए। थापाले पूर्व सभापति देउवाको कार्यशैली र उनलाई घेर्ने समूहप्रति कटाक्ष गर्दै देउवालाई सही सल्लाह दिने भन्दा पनि आफ्नै स्वार्थमा चलाउनेहरू हाबी भएको संकेत गरे। 15औं महाधिवेशनपछि देउवालाई सम्मानजनक विदाई गर्दै अब कार्यकारी भूमिकाबाट भन्दा माथि उठेर अभिभावकीय भूमिका देख्न चाहेको उनले बताए। इतर पक्षका 5 भाइप्रति लक्षित गर्दै देउवा उचाल्न माहिर रहेकाहरूलाई आफूसँग खुला प्रतिस्पर्धामा उत्रिन मञ्चबाटै ललकारे। आफ्नो नेतृत्वकै कारण पार्टी असफल भयो भन्नेहरूलाई उनले 15औं महाधिवेशनमा खुला रूपमा प्रतिस्पर्धा गरेर आफूलाई हराएर नेतृत्व सम्हाल्न सार्वजनिक आह्वान गरे। पार्टी अधिवेशनलाई निष्पक्ष र न्यायपूर्ण बनाउन आफू जुनसुकै प्रक्रियामा छलफल गर्न तयार रहेको उनले केन्द्रीय कार्य समितिको बैठकबाट स्पष्ट पारे।
यसो नगरौँ दाइ भनेर भन्यो, ती सबै तपाईँलाई पराई लागे। जसले वरिपरि बसेर धुप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछ, यसको चिन्ता हो।
4. तोकिएकै समयमा महाधिवेशन। किन्तु परन्तु नभनी आगामी असोज 16मै पार्टीको 15औं महाधिवेशन सुरु हुने उनले अडान राखे। थापाले महाधिवेशनको मिति अब हेरफेर नहुने र यसमा कुनै बहानाबाजी नचल्ने बताउँदै मर्यादित र धाँधली रहित बनाउन आफू तयार रहेको स्पष्ट पारे। कुनै पनि अवस्थामा महाधिवेशनको मिति अब हेरफेर नहुने ठोकुवा गर्दै पार्टीभित्र हुने गुटगत भागबण्डाप्रति कटाक्ष गर्दै थापाले अब विशेष र नविशेष भनेर वर्गीकरण गर्न नहुने बताए।
विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो भयो नि त, अनि मलाई त्यहाँ हराइदियो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हालेको।
5. हिन्दू धर्मको विषयमा गगनको सन्देश। देउवा पक्षले हिन्दू धर्मलाई मूल एजेन्डा बनाउन थालेपछि गगनले पार्टीले हिन्दू धर्मलाई पूर्ण रूपमा ग्रहण गरिहाल्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। तर उनले हिन्दू धर्मलाई ठाडै अस्वीकार गर्न पनि सकेनन् र सिधै आत्मसात पनि नगर्ने सन्देश दिए। धर्मबारे आएका विषयमा सामान्य रूपमा नलिई दीर्घकालीन असर पार्ने मुद्दालाई लामो छलफलपछि मात्रै अँगाल्ने उनको धारणा थियो। अहिले गगन पक्षीय कांग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिइरहेको छ भने अधिवेशन नगराए जिल्ला र क्षेत्रीय सभापतिको जिम्मेवारी खोसिने चेतावनी नै दिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई पुरानै शैलीमा चलाउने भन्दा संगठनलाई नयाँ पुस्ता, नयाँ राजनीति मुद्दा र नागरिकको अपेक्षासँग जोड्ने प्रयास गरिरहेको छ। अब 15औं महाधिवेशनबाट उदाउँदो शक्ति गगन थापा नै रहने विश्लेषण समेत राजनीतिक वृत्तमा भइरहेको छ।
अनि महाधिवेशनका बेलामा प्रतिस्पर्धा हुने भनेको यही चाहिँ युवा पुस्ताहरूबाट नै हो। युवा पुस्ता भनेको 60 मुनिका है। अहिले नेपाली काङ्ग्रेसमा 60 वर्षको नहुन्जेलसम्म मान्छे युवा नै हुन्छ।
सानेपाबाट थापाले दिएको सन्देशलाई केवल एउटा केन्द्रीय समिति बैठकको सम्बोधनका रूपमा मात्र हेर्न सकिँदैन। यो कांग्रेसभित्र नयाँ शक्ति सन्तुलन स्थापित गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। कांग्रेसको अहिलेको मुख्य चुनौती नेतृत्वको विवाद समाधान गर्नु र संगठनलाई एकताबद्ध बनाउनु हो। सरकारको काम कारबाहीसँगै पार्टीभित्रको एकता पनि थापाका लागि उत्तिकै महत्त्वपूर्ण छ। 15औं महाधिवेशनको तयारीमा जुटेको कांग्रेसलाई व्यवस्थित र एकताबद्ध बनाउने मुख्य चुनौतीको कसरी सामना गर्लान् भन्ने प्रश्न उठेको छ। सभापति थापाका लागि पार्टीभित्रको दुई पक्षबीच बढिरहेको टकरावलाई व्यवस्थापन गर्दै संगठनलाई एक ठाउँमा ल्याउनु नै मुख्य चुनौती रहेको छ। कांग्रेस अब विवादमा अल्झिएर बस्ने नभई संगठनलाई विधि र प्रक्रियाबाट अघि बढाउने, सरकारलाई जनउत्तरदायी बनाउने र नागरिकसँगको सम्बन्ध बलियो बनाउने दिशामा अघि बढ्नुपर्ने गगनको सन्देश छ। दुई पक्षबीचको दूरी घटाउनु र समयमै महाधिवेशन गर्नु नै थापा नेतृत्वको कार्यसमितिको सबैभन्दा ठूलो अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।